हजुरहरूलाई म आग्रह गर्न गइरहेको छु, हामीले र सरकारले कसरी भ्रष्टाचार गर्यो भन्ने कुरा छ र मन्त्रीलाई हामीले कुनै पनि हालतमा अब छोड्नु हुँदैन। यदि यो काण्डमा यिनीले भ्रष्टाचार गरेको करिब करिब पुष्टि भएको छ र यिनी महासङ्कटको बेला यसरी यिनले भ्रष्टाचार गरेका छन् कि त्यो भ्रष्टाचार भक्तपुरमा एकजना काङ्ग्रेसका सांसद काङ्ग्रेसका नेतालाई 2045 सालमा भक्तपुरका नागरिकले जब त्यो भुइँचालो आएको बेला उनले घोटाला गरे भन्ने एउटा आरोपमा जिउँदै किचेर मारेका थिए के, त्यो अवस्था भानुभक्त ढकालको नआउला भन्न सकिँदैन। त्यही भएर हामीले भानुभक्त ढकाल मन्त्रीज्यूलाई बारम्बार आग्रह के गरेका छौँ भने उनी सुध्री हुन् र अझै पनि यदि कसैले ती भानुभक्त ढकालको अझै पनि साथ र समर्थन गर्छ भने त्यो झोले नै हो, यसमा दुई मत छैन। हिजो मात्रै अनेरा सहयोगका अध्यक्ष एन संयोजक एन महरले भानुभक्त ढकाल हिरा हो या सुन हो सुगन्ध हो भन्नुभएको छ। यदि त्यो हो भने त्यो एन महरलाई पनि समाएर कानुनी कटघरामा उभ्याउनु पर्यो र उसको पनि सम्पत्ति चेक जाँच गर्न पर्यो। र यदि कसैले अझै पनि उनीहरूलाई आइडल मान्छन्, ओहो महान नेता केपी शर्मा ओली भन्दै हिँड्छन् भने यो भ्रष्टाचारको काण्डमा अझै उनीहरूलाई साथ र दुनियाँ गरेर हिँड्छन् भने ती पनि भ्रष्टाचारी हुन्, तिनीहरूको पनि सम्पत्ति चेक जाँच होस्। किनभने भ्रष्टाचार गर्नु मात्र ठुलो कुरा होइन, भ्रष्टाचारीले गरेको रकम र उसको साथ र समर्थन गर्ने पनि मान्छे भ्रष्टाचारी हो भन्ने कुरा हामीलाई लाग्छ। हामीले नेपाल सरकारको कन्टेक्समा पछिल्लो पटक नेपाल सरकारले खरिद गरेका सामग्री पहिलो नम्बरको सूचीमा रहेको गगल्सको मूल्य $18 परेको छ। मैले चाइनामा रहेका हाम्रा साथीहरूलाई, हाम्रो नेपाल हामी नेपाली अभियन्ताका अभियन्ता साथीहरूलाई पनि हामीले सम्पर्क गरेका छौँ। यो भनेको के अवस्था छ भने यदि तपाईँको यो अवस्था, यदि तपाईँको $18 परेको छ, एउटा रहेको सूचीमा रहेको गगल्सको मूल्य $18 रहेछ, जब चाइनामा त्यसको न्यून अधिकतम मूल्य भनेको $4 छ। चाइनाले सामानको मूल्य बढाएको छैन। एउटा तपाईँको गगल्समा यिनीहरूले गगल्समा रहेको गगल्समा $18, म्याक्सिमम प्राइस $4 माइनस $18 गर्नुहोस्, एउटा गगल्समा $14, 14 इन डलर भनेको 119 छ आज, भनेपछि 1666 एउटा डलरमा यिनीहरूले भ्रष्टाचार गरे। र 1 लाख थान गगल्स ल्याउँदाखेरि, 1 लाख थान गगल ल्याउँदाखेरि यिनीहरूले करिब करिब हेर्नुहोस् 1 लाख थान गगल ल्याएका छन्, 1 10 100 हजार 10 लाख 10 लाख करोड, करिब करिब 17 करोड रुपियाँ यिनीहरूले भ्रष्टाचार गरे एउटा गगल्सबाट। 1 लाख थान किन्दाखेरि यिनले गरे। एफडिए सर्टिफाइड थर्मोमिटर जो छ त्यसको मूल्य भनेको 29 देखि तपाईँको जो यसरी त्यो गन हुन्छ त्यो भनेको कति पर्छ भने त्यसको मूल्य भनेको नेपालमा र विश्वभरि कुनै पनि ठाउँमा अहिले पनि तपाईँ जानुभयो भने alibaba.com भन्ने छ, अलिबाबा.com गएर तपाईँले त्यो थर्मोमिटरलाई अहिले हाल्नु चेक गर्न सक्नुहुन्छ। उसले अहिले पनि तपाईँको के छ अनलाइन बेचिरहेछ। र यो भ्रष्टाचार कसरी यिनीहरूले गरे भने 29 देखि $33 पर्ने, $33 पर्ने त्यो मिनिमम प्राइस $29, म्याक्सिमम प्राइस $33। हामी यसलाई राखौँ $33, $33 भनेको 119, 120 राखौँ, $33 इन्टु 120 गर्दाखेरि करिब करिब तपाईँको 3960 रुपियाँमा आउनेलाई यिनीहरूले कति गरे भने यिनीहरूले $65 किने। $65 माइनस $29, 29 माइनस 65 भने $36, एउटामा $36 किन्दाखेरि यिनीहरूले यो जम्मा कति किनेका छन् भने 1500 थान किने। 1500 थान किन्दाखेरि 1 10 100 हजार 54,000 डलर त्यसमा यिनले करप्सन गरे। 54,000 इन्टु 120 गर्दाखेरि करिब करिब तपाईँको 64,80,000 रुपियाँ यिनीहरूले त्यहाँबाट भ्रष्टाचार गरे। यिनीहरूले अरबमा भ्रष्टाचार गरेका छन्, करोडमा मात्र होइन, यिनीहरू अरबमा भ्रष्टाचार 64 लाख यसमा यिनीहरूले गरे। अब 64 लाख आजको रेटमा हुन्छ, अस्तिको रेटमा हुन्छ भने अहिलेको रेटमा 71 लाख हुन आउँछ। 71 लाख रुपियाँ यिनीहरूले त्यहाँबाट भ्रष्टाचार गरे। पहिलो भ्रष्टाचार कहाँमा गरे भने यसले गगल्समा गरे। सबैले बुझ्नु होला, किनभने नेकपा भन्नु अब म तपाईँको आएर स्वास्थ्य मन्त्रीको नेता हुँ, म केपी ओलीको समर्थक हुँ भन्नु भनेको घर गएर गु खानु बराबर हो। अब यो महासङ्कटको बेला यसरी भ्रष्टाचार गर्ने नेपाली जनताले कानुन हातमा लगेका छैनन्। हामी कसैले पनि कानुन हातमा लगेका छैनौँ, किनकि हामी कानुन हातमा लिँदैनौँ। हामीले सरकारलाई साथ र अप्ठ्यारो परेको बेला सहयोग गरेका छौँ र सहयोग गर्नेछौँ, तर यो महासङ्कटको बेला यसरी भ्रष्टाचार गर्नेलाई कोही पनि नेपालीले छोड्नु हुँदैन।
कुनै पनि हालतमा। र भानुभक्त ढकाललाई हाम्रो खुला च्यालेन्ज के छ भने, भानुभक्त ढकालले यदि यो नेपालमा कानुन, अदालतका वकिल, न्यायाधीश, दुनियाँ मिलेर म बचुला सोचेका छन् भने भक्तपुरमा एउटा काण्ड भएको थियो क्या 2045 सालमा, बीच सडकमा ल्याएर भूकम्पबाट आएको पैसा खायो भनेर त्यहाँका नागरिकले चिलिम चैट गरेका थिए। त्यो हालत भोलि नेपाली जनताले गरे भने भानुभक्त ढकालज्यू, मन्त्रीज्यू, त्यतिखेर तपाईँ केही पनि गर्न सक्नुहुन्न। न त अदालत हुन्छ, न त प्रहरी हुन्छ, न त प्रशासन हुन्छ। यसको जवाब दिनुहोस् र नेपाली जनतालाई यस्तो महासङ्कटको बेला हामी पाइ पाइ पैसा उठाइरहेछौँ साथीहरू, सय सय रुपियाँ उठाइरहेछौँ, हजार हजार रुपियाँ उठाइरहेछौँ। हामी गल्ली गल्लीबाट कहाँबाट हुन्छ, कसरी हुन्छ, कसरी सहयोग गर्ने भनेर बिचरा 50,000 रुपियाँसम्म हामीले सहयोग गर्न सक्ने अवस्था भएपछि हामीले गऱ्यौँ। अस्ति हामीले घोषणा गऱ्यौँ। त्यस पछाडि गएर ठाउँ ठाउँबाट विदेशमा बसेका मान्छेहरूले आफ्नो सामान गरेर आज मात्रै अमेरिकाबाट विभिन्न देशबाट सहयोग कसरी गर्ने बाबु भन्दाखेरि मैले सरकारको त्यो जो खाता छ त्यो खाता नम्बर मैले करिब करिब 200 जनाभन्दा बढी मान्छेलाई सरकारको खाता नम्बर दिएको छु। जो सरकारको जो खाता नम्बर छ त्यसमा सहयोग गर्नुहोस्। तर त्यो जनताबाट आएको पैसा यसरी खाने, हेर्नुहोस् त, एक थान, तपाईँ सबैले बुझ्नुहोस्, एक थान एउटा गगल्स जो छ त्यो गगल्सको $18 मूल्य हालेका छन्। जम्मा त्यसको $4 मूल्य भएमा $18 गर्दाखेरि यसको $1 बराबर 18 माइनस 4 गऱ्यो भने $1 बराबर 14 रुपियाँ, $14। यिनीहरूले इन्टो तपाईँको आएर कति गरे भने यिनीहरूले 1 लाख थान गरे भने 14 लाख, 14 लाख, 14, 1 लाख थान किने यिनीहरूले 14 लाख डलर यहाँबाट यिनीहरूले बेनिफिट गर्दाखेरि करिब करिब 17 करोड रुपियाँ त्यहाँबाट कुम्ल्याए। अझ त्यस पछाडि गएर मैले महेन्द्र नारायण श्रेष्ठ प्रवक्ता, ऊ दादा हुन् नेपालको, उनी भानुभक्त ढकालका चम्चे हुन्, उनले फोनसम्म उठाउन कोसिस गरेका छैनन्। उनले यसको अहिले कोरोना लागि आउँदाखेरि हामी त्यहाँ स्वास्थ्य मन्त्रालय जान पाएका छैनौँ। कोरोना यदि नआइदिएको भइदिया भए आज स्वास्थ्य मन्त्रालयबाट यिनीहरूलाई तानेर सडकमा ल्याउनका लागि नेपालका तमाम नागरिकलाई हामी आज आग्रह गर्थ्यौँ। यो बचेका छन्। 29 देखि 33 डलर पर्नेलाई यिनीहरूले तपाईँको बिचरा 65 डलर हाल्दाखेरि यसबाट 71 लाख, 17 करोड अगाडिको 17 करोड 71 लाख त्यहाँबाट खाए। त्यस पछाडि गएर यस्तै 1 सेन्ट पनि नपर्ने डिस्पोजल जुत्ता, जो डिस्पोजल जुत्ता हुन्छ त्यसको 1 सेन्ट पनि पर्दैन, 1 सेन्ट, 1 सेन्ट नपर्ने डिस्पोजल जुत्तालाई यिनीहरूले 2.5 डलर खर्च गरेछन्। 2.5 डलर खर्च गर्दाखेरि यो मास्कलाई 1 सेन्ट पनि डिस्पोजल जुत्तालाई नेपाल सरकारले 2 डलर तिर्यो। 2.5 डलर पर्ने रेस्पेन्टर मास्कलाई यिनीहरूले 7 डलर किने। यो गर्दाखेरि यिनीहरूले कोरोना परीक्षणका लागि पोर्टेबल PR यो किन्दाखेरि यिनीहरूले 1 सेन्ट नपर्नेलाई 2 डलर, 2.5 डलर नपर्नेलाई यिनीहरूले 7 डलर हालेर यहाँबाट यिनीहरूले करिब करिब 65 लाख रुपैयाँ यहाँबाट फेरि खाए। 17 करोड 71 लाख फेरि 65 लाख, 71 लाख प्लस 65 लाख, यिनीहरूले 2 करोड 25 लाख प्लस 71 करोड यहाँबाट गरे। त्यहाँ कोरोना परीक्षणका लागि पोर्टेबल PCR machine भन्छ। PCR machine भनेको अहिले पनि तपाईँ जानुभयो भने alibaba.com छ, अहिले पनि तपाईँ जानुभयो भने amazon.com छ, अहिले पनि तपाईँले हेर्नुभन्छ हाम्रो चाइनाको जुन गुन्जाउबाट यिनीहरूले त्यो सामान किने, त्यो गुन्जाउमा बसेका हाम्रा अभियन्ता र हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य साथीसँग सम्पर्क गरेर यसको वास्तविक मूल्य हामीले ल्याएर आएका छौँ। यो वास्तविक मूल्य भन्दा यिनीहरूले 1000 गुणा महँगोमा यिनीहरूले सामान किनेर बिचमा कमिसन खाएर नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गरेर नेपाली नागरिकलाई यो महासङ्कटको बेला लुट्ने भानुभक्त ढकालका दलालहरू यदि अहिले समर्थनमा छन्, कोही केपी ओलीका गडफादर मान्छन् भने ती पनि भ्रष्टाचारी हुन्। तिनीहरूलाई समाएर कठालोमा समातेर नेपाली जनताले अब कारवाही गर्नु भएन भने यहाँ देशमा केही पनि हुँदैन। यो देशमा केही पनि हुँदैन। जति आउँछ खान्छन्, पचाउँछन्, भाग्छन्। किनकि न्यायाधीश यिनीहरूका छन्, कानुन यिनीहरूको छ, अख्तियार यिनीहरूको छ। यस्तो आपतकालीन अवस्थामा पनि यिनीहरूले भ्रष्टाचार गर्न छोडेनन्। अझ भन्छन् गडफादर केपी ओली, मेरा आइडल केपी ओली। अब तपाईँ यदि कसैले पनि अब आइन्दादेखि तपाईको यति भष्टचार गर्दाखेरि पनि अझै यो सरकारको साथ र समर्थन गर्छु, अझै यिनीहरूलाई मेरा नेता हुन् भनेर ताली पड्काउँछ भने त्यो मान्छे पनि यति नै दोषी छ जति यिनीहरूले यहाँ भष्टचार गरेका छन्। अब अर्को कुरा सुन्नुहोस्, कोरोना परीक्षणका लागि पोर्टेबल PCR machine 50,000 थान खरिद गरेका छन् यिनीहरूले। प्रति किट $38 खरिद गरिएको छ। यसको अधिकतम मूल्य $10 हो। 50,000 थान यिनीहरूले गरे, तर यसको अधिकतम मूल्य जम्मा $10 हो। $10 अधिकतम मूल्य भएकोमा यिनीहरूले $38 किने। एउटा किट्सबाट मात्र 38 माइनस 10 गर्दाखेरि $28, 28 भागे 10 गर्दाखेरि यिनीहरूले 100 गर्दाखेरि यी 280% महँगोमाथि किने यिनीहरूले 280% महँगो। अझ तल बसेर ताली पड्काउनुहोस्, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद, गाउँ गाउँमा जानुहोस्, अझ मेरो नेता भन्नुहोस्, फोटो राख्नुहोस्, थुएक दलालहरू हो। अब नेपाली जनताले पनि अब यिनीहरूलाई यो कोरोना सकिसके पछाडि पनि यिनीहरूलाई छोडे भने यो देशमा कोही पनि नबस्नुहोस्। यो कस्तो देशमा हुर्केका रहेछौँ भने हामी कस्तो देशमा हामी हुर्केका रहेछौँ भने पछाडि तपाईँको कस्तो देशमा हामी हुर्केछौँ भने विश्वभरिका अरू देशमा हेर्नुहोस् त कस्तो राम्रो छ। यस्तो कोरोनाको कहरमा मन्त्रीहरू बिचरा आफ्नो सम्पत्ति बेचेर, आफ्नो तपाईँको आएर आफ्नो पहिलाको सम्पत्ति बेचेर कसैले हस्पिटल बनाइदिएका छन्, कसैले के गरिदिएका छन्, रात दिन हिँडेका छन्। हेर्नुहोस् त कति रोएका, इटालीमा कस्तो अवस्थामा छ, के अवस्थामा छ। तर हाम्रो देशका मन्त्री जनताबाट, यदि हाम्रो देशका मन्त्रीहरू जनताबाट उठाएको पैसा, नागरिकले रगत र पसिना एक एक गरेर तिरेको पैसामाथि अरबौंमा भ्रष्टाचार गर्छन्। अझ हामी तल बसेर मेरो नेता भन्छौँ, नेताज्यू जिन्दाबाद भन्छौँ। अनि यस्तो देशमा हामी हुर्किया छौँ कि देश यति राम्रो छ, तर यो देशका नेता, यी देशका नेता यस्तो हुनाको पछाडिको कारण भनेको तपाईँ, म र हामी हो। हामी तपाईँ सचेत हुँदैनौँ। कोही सचेत भयो भने त्यसको खुट्टा काट्न जान्छौँ, ढुङ्गा हान्न जान्छौँ, मेरो नेता अब खाऊ नेता। यसरी यिनले भ्रष्टाचार गरे। कोरोना परीक्षणका लागि टेस्टिङको 50,000 थान खरिद गरे, $38 खरिद गरिएको छ। $10 गर्दाखेरि यिनीहरूले यसमा 14 लाख डलर अर्थात् 16 करोड रुपैयाँ यहाँ खाए। 16 करोड, 17 करोड, 60 लाख, अझै गएर यिनीहरूले फेरि 65 लाख, 71 लाख, यहाँ 16 करोड फेरि गरे। व्यापारी 16 करोड यसमा 14 लाख डलर यसमा फाइदा गरेर यसले 16 करोड यसमा भ्रष्टाचार गरे। चीनमा यसको मूल्य कति छ त है? अहिलेका सामानहरूको माथि हामी कुरा गरौँ, चीनमा यसको मूल्य कति छ है त? अब हेर्नुहोस्, सामान खरिदका लागि यसको चीनको मूल्य कति छ भने मूल्य अघि त्यो जो मास्क छ त्यो मास्कको 0.95 डलर छ। यिनीहरूले यो मास्क कतिमा किने? 0.95 डलर भएको मास्कलाई यिनीहरूले कतिमा किने हेर्नुहोस् त, 0.95 डलर, 1 डलर पनि नभएको मास्कलाई यिनीहरूले कतिमा किने? 7 डलरमा किने, माइनस 7 डलरमा किने। यिनीहरूले 6 डलर एउटा मास्कमा फाइदा खाएर त्यो मास्क यिनीहरूले कति किने भने यहाँ नेपालमा करिब करिब यिनीहरूले त्यो मास्कलाई नेपालमा यिनीहरूले 15 लाख भन्दा बढी पिस यहाँबाट किने। कोरोनाको PCR machine 50,000 थान किने यिनीहरूले PCR को 50,000 थान किने। यिनीहरूले सामान खरिदको जस्तै ज्वरो नाम्ने टेम्परेचरको 27 डलर, कभरको 4 डलर, PCR टेस्टको 10 डलर प्रस्ताव गरिएको छ। यिनीहरूको 27 डलर ज्वरो आउने टेम्परेचरको 27 डलरमा किन्नुपर्नेलाई 65 डलरमा किने। 0.95 डलरमा किन्नेलाई यिनीहरूले कतिमा किने? 7 डलरमा किने। 0.95 डलरमा किन्ने मास्कलाई 7 डलरमा किने। 27 डलरमा किन्ने त्यो एउटा गन हुन्छ नि, तपाईँहरूले देख्नु भएको छ त्यो कोरोनालाई यसरी त्यो मान्छेलाई अब टाढैबाट ज्वरो नाम्ने एउटा गन, त्यो 27 डलरमा किन्नुपर्ने त्यो गनलाई यिनीहरूले 65 डलरमा किने। र यिनीहरूले कलभरको 4 डलर, PCR टेस्टको 10 डलर प्रस्ताव गरिएको स्रोतले जानकारी, 10 डलरमा किन्नुपर्ने टेस्ट किटको मूल्यलाई यिनीहरूले कतिमा किने? 38 डलरमा किने। त्यति मात्र होइन यिनीहरू सरकारी। अब यहाँ सुन्नुहोस्, तपाईँले यिनले कति गरे भ्रष्टाचार भनेर तपाईँले यहाँ देखाउनुहुन्छ भने तपाईँलाई म प्रष्टै रूपमा भन्न चाहन्छु। 17 करोड यहाँबाट गरे, 17 करोड कसबाट गरे? गगल्सबाट गरे। 17 करोड गगल्सबाट अझै पनि यिनीहरूको साथ र समर्थन गर्ने कोही यदि भक्त छौ भने दलाल हौ तिमीहरू, दलाल। अब दलाललाई अब कारवाही गर्नुहोस् नेपाली जनताहरू, यो कोरोना सकिन्दिनुहोस्। मुद्दा ठोकेर अदालतबाट भएन भने कानुन सच्याएर भए पनि यिनीहरूलाई छोड्नु हुँदैन, कुनै पनि हालतमा छोड्नु हुँदैन यिनीहरूलाई। यिनीहरूलाई यदि छोडियो भने यस्तो महासङ्कटको बेला, यस्तो दुःखको बेला पनि भ्रष्टाचार गर्नेहरू यिनीहरू 17 करोड यहाँबाट खाएका छन् यिनीहरूले, 71 लाख त्यसबाट खाए, 65 71 लाख प्लस 65 लाख त्यसबाट लगे यिनीहरूले, 65 लाख, त्यसपछि 38 डलरमा किन्दाखेरि 16 करोड यिनीहरूले, 16 करोड यिनीहरूले गरे। जम्मा यिनीहरूले गरेको भ्रष्टाचार कति? 17 करोड प्लस 16 करोड प्लस 1 करोड, 1 करोड प्लस 71 प्लस 65, 71 प्लस 65 126 भयो। अनि 17 प्लस कति? 16 करोड थियो, 16 करोड प्लस 17 प्लस 16 प्लस 1 33, 34 करोड 26 लाख रुपैयाँ भ्रष्टाचार भयो। 34 करोड 26 लाख डलर रुपैयाँ, 34 करोड 26 लाख रुपैयाँ भ्रष्टाचार यो सामान किन्दाखेरि यिनीहरूले गरे। तपाईँ हामी के भन्ने भन्नुहोस्, मलाई जवाब दिनुहोस्। एकजना यो भूपेश थापालाई दिक्क लाग्दो रहेछ, यो सायद त्यही भानुभक्त ढकालको चेला हुन् जस्तो लागेको छ। तिम्रो पनि सम्पत्ति चेक हुन्छ भूपेश थापा, कुन जिल्लामा बस्छौ त्यहाँ जिल्ला पनि लेख, नाम ठेगाना लेख, छोडिनेवाला छैन भूपेशजी। यो देश तपाईँहरूको बाउको मात्र होइन यो, बुझ्नुभयो? केही टेन्सन मान्नु पर्दैन, मजाले तपाईँको ठेगाना, नाम, एड्रेस देऊ, तिम्रो सम्पत्ति छानबिन गर्छु। सायद त्यही झोले झम्टेर भरौटे हुन सक्छौ। यतिसम्म यो देशको भ्रमलुट गरिरहँदाखेरि चुप लाएर बस्ने, अझ तिनै मान्छेलाई समर्थन गर्ने मान्छेहरू भनेका 100% भ्रष्टाचारी हुन्। यिनीहरूलाई, यस्ता भ्रष्टाचारीलाई यो देशमा बाँच्ने अधिकार छैन। यो सङ्कटको बेला 34 करोड 26 लाख रुपैयाँ भ्रष्टाचार गरेका छन्। त्यही भएर मेरा साथीहरू हो, मेरा मित्रहरू हो, यो देशका राष्ट्र सेवकहरू हो, यदि तपाईँ यो देशको राष्ट्र सेवक हुनुहुन्छ भने कृपया यी झोलेहरूलाई समाएर पाता कसेर यिनीहरूलाई ल्याएर कारवाही ठोक्ने हो। अब यो देशमा यसरी चल्दैन। हामी कोरोनाको लडाइँमा छौँ, यत्रो भ्रष्टाचार गर्छन्। यो सरकारलाई साथ र आवश्यक परेको बेला हामी सबैले साथ दिएको, हामीले हुँदा हुँदा सबै हाम्रा अभियन्ता देश विदेशमा छरिएका सबै अभियन्ताले सरकारको साथ र समर्थन सम्बन्ध हामीले भिडियो ब्लगसम्म हामीले लन्च गरेका हौँ। त्यही भएर मेरो आग्रह छ, यी भ्रष्टाचारलाई सपोर्ट गर्ने कोही दलाल, कोही झोले, कोही भरौटे छन् भने पत्ता लगाउनुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ पत्ता लगाउनुहोस् यिनीहरूलाई। यिनीहरूलाई समाएर नेपालको कानुनी कटघरामा उभ्याउने बेला समय आएको छ। यिनीहरूलाई समाउनुहोस्, यिनीहरूलाई समाएर यिनका बाउ बाजे, यिनको सम्पत्ति कति छ जमाना जफत गर्ने, यिनको सम्पत्ति साराका सारा चेक गरेर यिनीहरूलाई कारवाही अबसम्म नगरियो। नेपालमा अब एक किसिमको तपाईँको यदि मान्छे अब यदि जन्मेर काम गरिएन भने यो देश उभोगति लाग्दैन। एउटा तपाईँको महासङ्कटको बेला पनि यिनीहरूले औषधिलाई छोडेनन्। त्यति मात्र होइन, यिनीहरूले के गरेका छन् थाहा छ? हिजो युवराज खतिवडा, अर्थमन्त्री युवराज खतिवडाले केसम्म गरेका छन् थाहा छ तपाईँलाई? 13 अर्ब ऋण लिँदैछ अरे विश्व ब्याङ्कसँग। युवराज खतिवडाले हिजो 13 अर्ब लिँदैछन् त्यहीँबाट कुम्लाउनलाई। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 13 अर्ब ऋण लिने निर्णय गरेका छ। त्यो 13 अर्ब यो देश र जनताका हितमा खर्च होस्। यति ठुलो भ्रष्टाचार छ। एउटा तपाईँको औषधि किन्दाखेरि मात्र यिनीहरूले करिब करिब तपाईँको 34 करोड रुपैयाँ यिनीहरूले कुम्लाएका छन्। 34 करोड, 50 करोडको बजेट छ, 34 करोड त यिनीहरूले नै खाइसके। अनि अब जनताका लागि कसरी जाने? अझ अब 13 अर्ब ऋण लिन्छौ रे नेपाली जनताको नाममा। यिनीहरूको सम्पत्ति बेचेर तिराऊ, नेपाली जनताको नाममा ऋण लिनु पर्दैन, जनताले ऋण लिनु पर्दैन। म त्यो आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई। पत्ता लगाउनु साथीहरू, यहाँ कमेन्टमा आएर बोल्दैछन्, तल talk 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 गर्दैछन्, यसो टाउको दुख्या छ, मुट्टु पोलेको छ यिनीहरूको, मुट्टु कलेजा बाहिर आइसक्यो यिनका दलालहरूको। यो तपाईँको यी दलालहरूले गरेको यिनीहरूको जो लीला रामलीला बजारमा आएपछि यिनीहरूको अवस्था कस्तो भएको छ भने टेन्सनमा छन्, कमेन्ट गर्छन्। अघि एकजना थापा खलकले कमेन्ट गर्दै थिए, हेर त्यहाँ टेन्सनमा छन्, लास्टै टेन्सनमा छन्। ती झोलेलाई पत्ता लगाउनुहोस्, यिनीहरूको सम्पत्ति पनि चेक गर्ने हो। यो देशमा एउटा जेल बनाउनु पर्छ, कमसे कम 40 देखि 50 हजार झोलेलाई जाक्ने जेल बनाउनु पर्छ। बल्ल यो देश सुध्रिन्छ, नत्र सुध्रिँदैन यो देश। यिनको एकजना नेतालाई लगेर जेलमा हाल्यो भने अर्को उब्रिन्छ बजारमा आएर। त्यही भएर मेरो आग्रह छ, नेपालका नागरिकहरू आउँदै इलेक्सनमा अब अगाडिको पछाडि के गर्नुहुन्छ तपाईँ? 40 देखि 50 हजार अटाउने, नयाँ जेल बनाउने, यिनीहरूको भ्रष्टाचार जति गरेका छन्, यिनका राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यिनका मन्त्री हुन्, चाहे यो सामान्य गाउँको एउटा झोले होस्, समाएर कानुनी कटघरामा उभ्याएर कोर्रा लगाएर यिनीहरूलाई जेलमा नहाल्दासम्म यो देश सुध्रिँदैन, कुनै पनि हालतमा यो देश सुध्रिँदैन। यस्तो सङ्कटको बेला त यिनीहरूले 34 करोड खान्छन् भने अघि पछि कति खायो होलान् भन्नुहोस् त, कति खायो होलान्? यिनीहरूको एकजना नेतालाई समाउने हो भने यस्तै झोले अरू बोक्छन्। 50 देखि 60 हजार मान्छे अटाउने एउटा नयाँ जेल बनाएर यिनीहरूलाई नेपाली जनताले अब आउने इलेक्सनमा नेपाली जनताले यदि यिनीहरूलाई नै भोट हाल्छन् भने यी जनता यो देशका हितका नागरिक होइनन्, यो देशको सत्य चाहने मान्छे होइनन्। त्यही भएर आग्रह गर्न चाहन्छौँ, 34 करोड रुपियाँको हिनामिना गरिएको छ, त्यसको लेखाजोखा हामी कुनै पनि हालतमा निकाल्नेछौँ र यो अधिकार सिर्फ नेपाली नागरिकलाई छ। अदालतमा यिनीहरू गएर मुद्दा लडे भने हेर यिनीहरू निक्लिहाल्छन् साथीहरू, 100% निक्लिन्छन् हेर, किनकि न्यायाधीश यिनका पार्टीका झोले कार्यकर्तालाई न्यायाधीश बनाएर राखेका छन्। बुझ्नुभयो? प्रहरी प्रशासन गएर चेक गर्यो भने आफ्ना कार्यकर्तालाई बढुवा गराएर अफिसर बनाएका छन् यिनीहरूले। त्यही भएर म आग्रह छ, यो अधिकार सिर्फ नेपाली जनतालाई छ, अरू कसैलाई पनि छैन। नेपाली जनताले जब भोट हाल्ने अधिकार आउँछ नि, त्यतिखेर नेपाली जनताले सोचे र सही बाटोमा दिएर यिनीहरूको शक्तिलाई एक भागमा लगाइदिए भने र यिनीहरूलाई समाएर कानुनी कटघरामा हालेर यिनीहरूलाई यदि गरियो भनेपछि मात्र हुन्छ। धेरै मान्छेले भने ज्ञानेन्द्र शाही तिमीले कारवाही गर्नलाई म अख्तियार अनुसन्धान आयोगको प्रमुख होइन, मलाई अधिकार छैन। हामीले जनतालाई जगाउने मात्र अधिकार छ, हामीले गएर कसैलाई गालामा हान्ने अधिकार छैन। त्यो अधिकार दिएर देखाउन, यी भ्रष्टाचारीलाई कारवाही गर्ने अधिकार नेपाली जनताले कानुन सम्मत गएर देखाऊ, त्यसपछि यिनीहरूलाई हामी के गर्छौँ त्यसपछि देखिन्छ यिनीहरूलाई। यस्तो भ्रमलुट गर्दाखेरि पनि अझ यिनीहरूको समर्थन गरेर बस्ने मान्छे भनेको यो देशको नागरिक होइन, ऊ दलाल हो, ऊ झोले हो, ऊ भरौटे हो, ऊ कुत्ता हो। एक हिसाबले भन्ने हो भने यत्रो भ्रष्टाचार गर्दा पनि अझ उसैको समर्थन गरेर हिँड्ने मान्छे भनेको यो देशको मान्छे होइन। म त्यही भएर आग्रह गर्न चाहन्छु साथीहरू हो, 13 अर्ब अझै माग्दैछन्। अब साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई कोरोनाको लागि हामीले गर्नुपर्ने काम र नगर्नुपर्ने काम सबै कानुन चेन्ज गर्नुपर्छ साथीहरू, अदालतका न्यायाधीश चेन्ज गर्नुपर्छ। त्यही भएर हामीले तपाईँलाई बारम्बार भनेका छौँ कि राजनीतिक नियुक्ति बन्द हुनुपर्छ, संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। हाम्रो अभियानको भिजन छैन भने अस्ति धेरै साथीहरूले सबैभन्दा बढी भिजन भएको र विकल्प भएको अभियान हाम्रो हो। हाम्रो अभियानले के भन्छ? डाइरेक्ट इलेक्टेड राष्ट्रपति या प्रधानमन्त्रीको कन्सेप्ट राख्छ। हाम्रो अभियानले के भन्छ? राजनीतिक नियुक्ति कुनै पनि संवैधानिक निकायमा बन्द हुनुपर्छ। यो भनेको यसको असर के पर्छ भन्ने हो। राजनीतिक नियुक्ति यदि तपाईँको बन्द भयो भने, यदि तपाईँको त्यो उसमा अख्तियार अनुसन्धान आयोगमा यो पार्टीका झोले कार्यकर्ता जान पाउँदैनन्। यदि तपाईँको आएर प्रत्येक जिल्लाका न्याय मन्त्रालयमा यी पार्टीका झम्टे झोले भरौटे पागलहरू जान पाउँदैनन् त्यहाँ। यदि तपाईँको आइसके पछाडि प्रहरी प्रशासनमा यी पार्टीका कुकुर कुत्ता जस्तै भएर हिँडेका केही अफिसरहरू छन्, यिनीहरू जान पाउँदैनन्। बुझ्नुभयो? यी झोला बोक्ने अफिसरहरू जान पाउँदैनन्। क्यापासिटीको आधारमा भएका मान्छे त्यहाँ जान सक्छन्। यदि तपाईँको आएर विधिको शासन लागू भयो, यदि संवैधानिक निकायमा राजनीति नियुक्ति बन्द भयो भने, यदि तपाईँको उसमा सम्पत्ति शुद्धिकरण आयोगमा एउटा स्वतन्त्र नागरिक जान्छ अनि तिनीहरूले तपाईँको के गर्छन्, सत्य तथ्य बाहिर ल्याएर कारवाही गर्छन्। तपाईँ हामी सबैलाई थाहा छ नेताले भ्रष्टाचार गर्यो 34 करोड भानुभक्त ढकालले अनियमितता गरे, 34 करोड भानुभक्त ढकालले अनियमितता गरे। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नेपालका सबै नागरिकलाई थाहा छ, तर पनि यिनलाई कारवाही हुँदैन। किन थाहा छ?
किनकि अख्तियारमा यिनीकै नुन खाएका कर्मचारीहरूलाई यिनीहरूले नियुक्ति गरेका छन्। प्रहरी प्रशासनमा यिनीहरूकै झोला बोकेका मान्छे नियुक्ति गरेका छन्। अदालतमा यिनीहरूकै हिजोका अनेरा सोयु भनेरा सोयु मनेरा सोयुका सदस्य भएका मान्छे न्यायाधीश भएर हिँडेका छन्। अझ त हुँदा हुँदा यिनका सांसद भएका मान्छे पनि न्यायाधीश बनेर अदालतमा बसेका छन्। अनि यस्तो अवस्थामा यिनीहरूलाई कानुन पनि यिनीहरूको हातमा, प्रहरी पनि यिनीहरूको हातमा, अख्तियार पनि यिनीहरूको हातमा, राष्ट्रिय सतर्कता केन्द्र पनि यिनीहरूको हातमा। अनि यिनीहरूले के गर्छन्, कामै गर्न दिँदैनन्, आफ्ना कार्यकर्ता पालेर ठाउँ ठाउँमा राखेर आफू बच्छन् अनि जनताका अगाडि ल कारवाही गरेर देखाऊ भन्छन्, मुद्दा हाल भन्छन्। मुद्दा हालेर के गर्छौ, यिनीहरूको छानबिनमै तपाईँको केही छैन भनेर देखाइदिन्छन्। त्यही भएर मेरो आग्रह छ, यही भ्रष्टाचारले गर्दा आज लाखौं युवा खाडीमा काम गर्न बाध्य छन्। यही भ्रष्टाचारले गर्दा नेपालमा क्यापासिटी भएका मान्छे विदेश जान बाध्य छन्। यही भ्रष्टाचारले गर्दाखेरि कुनै पनि केटाकेटीको स्वास्थ्य शिक्षा उचित किसिमको छैन, हस्पिटलमा नेपाली जनता मर्न बाध्य छन्। यही भ्रष्टाचारले गर्दा आज कलेजको फी तिर्न सकिन भनेर भन्ने मान्छे फेरि गएर केपी ओलीलाई भोट हाल्छ भने त्यो मान्छे भन्दा गद्दार यो देशको अबुझ लाल झक्कट कोही पनि हुँदैन। किनकि यही भ्रष्टाचारले गर्दा ती मान्छेहरूले तपाईँको आएर क्याम्पसमा फी तिर्न नसक्ने अवस्था छ। यही भ्रष्टाचारले गर्दाखेरि तपाईँको यिनीहरूले कलेज खोलेर बसेका छन् ठुल्ठुला। यी कलेज खोल्ने कलेजका मालिकहरू हेर्दै गर सबैभन्दा बढी पार्टीका सदस्य हुन्छन्। फलानो पार्टीको म, फलानो पार्टीको म, ओल्लो पार्टीको म, पल्लो पार्टीको हुन्छन्। त्यही भएर मेरो आग्रह छ, जनताले त्यो अधिकार दिनुहोस्, नागरिकले फैसला गर्नुहोस्। हामीले कारवाही गर्न पाउने कुनै पनि हामीसँग निकाय छैन। अब अख्तियार छ, यिनीहरूले पालेर बसेका छन्। अब अर्को के छ, राष्ट्रिय सतर्कता केन्द्र छ, यिनीहरूले घाँस खुवाएर बसालेका छन्। अब प्रहरी प्रशासन छ, यिनीहरूलाई नै स्याल उडान्ने छन्। अब कहाँ जाने भन्नुहोस् त? अदालतमा यिनका कार्यकर्ता ल्याएर राखे, अब कहाँ जाने, हामी कहाँ जाने? अनि ज्ञानेन्द्र शाहीले कारवाही गरेन भन्छन् यिनीहरू। ज्ञानेन्द्र शाहीले कारवाही गरेन, म अख्तियारको प्रमुख हो, कारवाही गर्नलाई अधिकार दिएको छ, कारवाही गरेन। हामीले नागरिकलाई उठाउने हो, यहाँ विरोध होइन। भक्तपुरमा जसरी एकजना सांसदलाई गरेका थिए नि रामदुलाई, त्यो अवस्था आउँछ, विरोध मात्रले पुग्दैन यहाँ। त्यही भएर स्वास्थ्य मन्त्रीज्यूलाई यसको जवाब दिनुहोस्, 34 करोडको कुम्ल्याएको त्यो जनताको खातामा हाल्न लगाऊ। यदि कोही झोले झरौटीहरू अगाडि पछाडि आउँछौ भने पनि त्यो अवस्था सिर्जना आउन सक्छ, होसियार। किनभने अति गर्नु अत्याचार नगर्नु भन्छन् नि, अति गर्ने हो साथीहरू हो, अत्याचार गर्ने होइन। त्यही भएर मेरो आग्रह छ, यहाँ झोलेहरूले कमेन्ट गरिरहेछन् साथीहरू हो, यिनीहरूको पहिचान गर्नुहोस्, यिनीहरूका बाउ बाजेको सम्पत्ति चेक गर्ने हो। एक रुपैयाँ मात्र नेपाली जनताको यिनीहरूले खाएको छ भने यिनीहरूका आन्द्रा भुँडी निकालेर निकाल्ने। यो देशमा जन्मिन्छ र काम गर्छौँ हामी, तर सिर्फ नेपाली जनताले साथ दिनु पर्यो, अरू केही पनि चाहिँदैन। नागरिकको साथ र समर्थन भयो भने यिनका आन्द्रा भुँडी सहित निकाल्छौँ हामी। यिनीहरूलाई कुन 10 वर्ष ठोक्नु पर्ने हो कि 15 वर्ष ठोक्नु पर्ने हो कि 20 वर्ष ठोक्नु पर्ने हो कि, यिनका महासचिव त्यो बालुवाटार खाने भरौटेहरूलाई सिमेन्टका पत्थर बोकाएर मन त कस्तो छ भने यिनीहरूलाई लगेर जेलभित्र यति ठुला ढुङ्गा हुम्ला जुम्ला मुगु डोल्पा मुस्ताङ मनाङ सोलुखुम्बुमा गएर यी नेताहरूलाई समातेर तपाईँको मजाले सडक खनाउन मन छ, यिनीहरूलाई ठुला ठुला घनले ढुङ्गा फुटाल्न मन छ। यो अवस्था गर्न सकिन्छ, तर साथ तपाईँको हुनुपर्छ। जस्तै उदाहरणका लागि पाकिस्तानका प्रधानमन्त्री अहिलेको इमरान खानले गरे, राष्ट्रपति पनि जेलमा छ, प्रधानमन्त्री पनि जेलमा छ। यहाँभन्दा अगाडिको भ्रष्टाचारी प्रधानमन्त्री पनि जेलमा छ, उसका झोले झम्टे भरौटे सबैका सबै जेलमा छन्। यति मात्र होइन, नवाज शरीफकी छोरी पनि जेलमा लगेर जाकेका छन् भ्रष्टाचारको काण्डमा। दक्षिण कोरियामा त्यहाँकी पूर्व राष्ट्रपति जेलमा छिन् अहिले पनि भ्रष्टाचारको काण्डमा। त्यो पूर्व राष्ट्रपति दक्षिण कोरियामा कोही साथीहरू हुनुहुन्छ भने तपाईँलाई थाहा होला, कोही साथी यदि दक्षिण कोरियामा हुनुहुन्छ भने तपाईँलाई थाहा होला, त्यो पूर्व राष्ट्रपति दक्षिण कोरियाको राजनीतिक ब्याकग्राउन्डको सबैभन्दा ठुलो राजनीतिक ब्याकग्राउन्डको छोरी हो त्यो, उसलाई अहिले जेलमा जाकेका छ दक्षिण कोरियामा। पाकिस्तानमा प्रधानमन्त्री जाकिएको छ। यो देशमा कोही पनि जाकिँदैनन्। कारण किनभने संवैधानिक निकायमा यिनीहरूले आफ्ना झोलेलाई भर्ती गरेका छन्।
यी संवैधानिक निकायमा यी झोलेलाई किकआउट गर्ने हो। अनि त्यस पछाडि यिनीहरूलाई समाएर बढी होइन 50,000 भन्दा बढी मान्छेलाई जेल हाल्नुपर्छ। केपी ओलीलाई जेल हाल्ने बित्तिकै त्यसका झोलेहरू आइहाल्छन्, उनका झोलेहरू तलबाट अहिले कमेन्ट गर्दैछन्, हेर यी उठिहाल्छन्। विष्णु पौडेललाई कारवाही गर्ने हो भने उनका झोलेहरू आइहाल्छन्, डङ्की डङ डङ्की डङ। त्यो एनमहर महान झोले कहाँ छ आजभोलि? उसले त पुरा हिरा हो, हिरा हो उसलाई, भानुभक्त ढकाललाई त हिरा हो हिरा, 34 करोडको हिरा खाने ओ, यस्ता पत्ता लाउनु छ। 50,000 भन्दा बढी झोलेलाई जेल बनाउनु पर्छ अनि जाग्न पर्छ, बल्ल यो देश विकास हुन्छ। नत्र एकजना मन्त्री र एकजना पूर्व मन्त्री र सांसद एकजना प्रधानमन्त्री लगेर जेलमा हाल्नुभयो भने बाहिर उदण्ड मचाउँछन् यिनीहरूले, केही पनि काम गर्न दिँदैनन्। आज हजारौं नेपाली विदेशमा काम गर्न बाध्य छन्। प्रत्येक दिन नेपाली नागरिकको एउटा बाकस नेपालमा आउँछ, एभ्री डे विदेशमा काम गरेर मरेर आउँछ। आज भारतका गल्ली गल्लीमा नेपालीहरू तडपिएर बसेका छन्। गाजियाबादमा हेर्नु भएको छ, भारतमा काम गर्न गएका नेपालीहरूको बिचल्ली अवस्थामा छ। यदि यही देशमा भ्रष्टाचार नहुँदो, यही राष्ट्रमा तपाईँको यदि विकास हुँदो त ती मान्छे भारत जानु पर्थ्यो? पर्दैन थियो। त्यही भएर यिनीहरूलाई कारवाही गर्नै पर्छ। यिनीहरूलाई कारवाही यदि गरेनौ भने यो देश विकास हुँदैन। तर यिनका एकजना नेतालाई होइन, 50 देखि 60 हजार झोलेहरूलाई हाल्नुपर्छ भित्र, अनि कोर्रा लगाउनुपर्छ यिनीहरूलाई। यिनीहरूको सम्पत्ति पुरैको पुरै ल्याएर जनताको खातामा हाल्यो भने मात्रै देश विकास हुन्छ। तपाईँ सोच्नु होला, एकजना मन्त्रीलाई जेलमा हालेर केही पनि हुँदैन, एकजनालाई हाल्नुहोस् केही पनि हुनेवाला छैन। यहाँ यिनका कार्यकर्ताहरू कहाँ छ? त्यो अनिरासोयु कहाँ छ आजभोलि? खुब त्यो नेतालाई गर्यो भने विरुद्धमा आउने, अर्कोमा आयो विरुद्धमा आउने, कहाँ छन् आजभोलि? चुपचाप छन्, तै चुप मै चुप पुरै। त्यही भएर आग्रह गर्न चाहन्छु, यी 50-60 हजार झोलेलाई हाल्नुपर्छ जेलमा। अहिले पनि कमेन्ट गर्दैछन् केही झोलेहरू, हेर यिनीहरूको मुट्टु फुट्या छ, मुट्टुमा ढाङ्ग्रो बलिसक्यो। किनभने म आग्रह गर्न चाहन्छु साथीहरू, नेपाली आमाका सन्तान हौँ हामी, वीर गोर्खालीका सन्तान हौँ हामी। कोरोनाको विरुद्धमा हामीले साथ समर्थन अहिले पनि गरेका छौँ, आज पनि हामी सरकारको पछाडि दृढताका साथ उभिएका छौँ। तर यिनीहरूले यति 34 करोड भन्दा बढी रकम कुम्ल्याए। यिनीहरूले 17 करोड प्लस 16 करोड प्लस 1 करोड गर्दाखेरि 34 करोड भन्दा बढी भ्रष्टाचार गर्दाखेरि पनि अझ आएर कमेन्टमा तिम्रा बाउको खायो भन्दा तेरा बाउको खायो भन्छु म, तिम्रा बाउको होइन तिम्रै बाउको खायो भाइ, त्यो झोले हो, त्यसलाई पक्ड्नुपर्छ भन्ने कानुन ल्याउनुहोस्। 50-60 हजार झोलेलाई हाल्नुपर्छ यो जेलमा, नत्र हुँदैन, केही पनि हुँदैन। झोलेहरू रमाइरहेका छन् पैसा आउँछ भनेर, खुसी मनाइरहेछन् होला। पुराका पुरा देश लुटेर खाने यी पापीहरूलाई भक्तपुरमा गरेका थिए क्या फेरि एकजना 2045 सालतिर हो जस्तो लाग्छ, भक्तपुरमा राम धुलाई गरेका थिए भ्रष्टाचार गरिस् भनेर। यो अवस्था नआउला भन्न सकिँदैन। त्यतिखेर न त ल, न त अर्डर, न त कानुन। त्यही भएर सुध्रिय झोले हो, सुध्रिय। तिम्रा बाउलाई, तिम्रा ती बाउ छन् नि, घरका बाउ भने होइन मैले, यी नेता बाउ छन् नि तिम्रा झोलेका बाउ, तिनीहरूलाई सुध्रिय सही बाटोमा आऊ भन, होइन भने बाटो बाटोमा कुटाइ खान्छन्, गल्ली गल्लीमा कुटाइ खान्छन्। त्यो अवस्था भयो भने पछाडि यो देश छोडेर भाग्नु पर्ला। हामी त्यही भएर आग्रह गर्न चाहन्छु तपाईँ सबै साथीहरूलाई, अधिकार हामीलाई, मलाई, हाम्रो अभियानलाई दिया छैन साथी हो। यदि हाम्रो अभियानलाई अधिकार दियो भने त्यसपछि हेर्नु होला, हामीले कारवाही गर्ने अधिकार छैन। हाम्रो सिर्फ अधिकार नागरिकलाई सचेत गराउने हो, हाम्रो अधिकार सिर्फ यहाँ यसरी भयो भने देखाउने हो। त्यो काम हामी गरिरहेछौँ। अब पनि अझै पनि ती झोलेलाई तपाईँले साथ र समर्थन गर्नुभयो भने तपाईँलाई धिक्कार छ। तपाईँलाई नेपाली, तपाईँले आफ्नै आमाले जन्माएको आफ्नै आमाको मुखमा हेरेर तपाईँलाई धिक्कार लाग्छ। यदि तपाईँका सन्तान छन् भने ती सन्तानको मुखमा हेर्न पनि तपाईँले धिक्कार मान्नुपर्छ, किनभने यो देशमा त भ्रमलुट भइसक्यो। यस्तो महासङ्कटको बेला पनि 34 करोड कुम्ल्याउने भने चान्चुने कुरा हो यो महासङ्कटको बेला। अझ आएर कुमार कान्छा भन्नुहुन्छ, काम गरेर देखाउने समय हो, काम गरेको छु। कुमारजी, तपाईँका बाउ हो नि सायद रामनाथ ढकाल कि के ढकाल, हाम्रो स्वास्थ्य मन्त्री, हेर हेर कुम्ल्याएका देखाएको छ त यहाँ। यो समय भनेर हामीले यो समयमा यो सरकारको साथ समर्थन नगरे होइनौ, बुझ्नुभयो? यो समयमा साथ र समर्थन गरेको, पैसा आउने भयो भनेर झोले खुब खुसी भइरहेछन्। यिनीहरूलाई त जेल हाल्नै पर्छ साथीहरू, नत्र हुँदैन, देश बन्दैन, कुनै पनि हालतमा बन्दैन। 50 वर्ष होइन 100 वर्ष पछाडि पनि यो देश बन्दैन। यिनीहरूलाई जेल हालेर कोचेर यिनीहरूको आन्द्रा भुँडीबाट यिनले खाएको सम्पत्ति निकालेर जनताको खातामा जबसम्म ल्याउन सकिँदैन तबसम्म केही पनि हुँदैन। एकजना मन्त्रीलाई गरेर हुँदैन। यिनीहरू 50 देखि 60 हजार यिनका प्योरका प्योर छातीमा हान्ने झोले तिनीहरूलाई समाउनुपर्छ, बल्ल यो देश विकास हुन्छ। यो कुरा गर्दैछौँ साथीहरू। अब तपाईँहरूलाई आग्रह लाग्छ, सबै साथीहरूलाई मेरो आग्रह के छ भने अब भारतमा अल्पत्र परेका साथीहरू कोही हुनुहुन्छ भने सबैले यसलाई सेयर गरिदिनु होला। म तपाईँलाई हाम्रा साथीहरू भारतमा खटिएर बसेका छन्, भारतमा सबै साथीहरूलाई म पहिला आग्रह गर्न के चाहन्छु भने भारतमा केबी खड्का, आरबी खड्का भन्ने एकजना मेरा मित्र हुनुहुन्छ, पुरानो साथीहरू हुनुहुन्छ। उहाँ मित्रले 1000 भन्दा बढी भारतीय भारतमा अल्पत्र परेका मान्छेहरूलाई सहयोग गर्नुभएको छ र उहाँले अझै पनि भारतमा भएका मान्छेलाई एम्बेसीको थ्रोबाट एम्बेसीसँग कोर्डिनेसन गरेर उहाँ एम्बेसीमा लामो समयदेखि भारत र नेपाली नागरिकका लागि काम गर्दै आउनुभएको मान्छे हो। उहाँ काम गर्दै आउनुभएको छ। पहिलेदेखि नै हामी दिल्लीमा पढ्दाखेरि नै उहाँले काम गर्नुहुन्थ्यो। उहाँले काम गरिराख्नु भएको छ। उहाँको सम्पर्क नम्बर छ दिल्लीको लागि। तपाईँ सबैले हुनुहुन्छ भने सम्पर्क नम्बर म तपाईँलाई दिन्छु, 9958492898। फेरि म यो सम्पर्क नम्बर भन्छु, आरबी खड्काको सम्पर्क नम्बर 9958492898। यो नम्बरमा आरबी खड्का दिल्लीमा हुनुहुन्छ। तपाईँ कसैलाई अप्ठ्यारो पर्यो, केही पर्यो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले जति सक्नुहुन्छ त्यो सहयोग गर्नुहुनेछ भन्ने बाचा गर्नुभएको छ। त्यस्तै गरेर अब म हाम्रो नेपाल हामी नेपाली लगायत अरू सङ्घ संस्थाहरूका पनि म कहाँ लिस्ट आएको छ, हामीले आफै गरौँ, आफै हामीले गरौँ भनेर तपाईँको लिस्टहरू आएको छ। त्यो लिस्ट आइसके पछाडि मेरो आग्रह छ, हामी त्यो लिस्ट आएको छ, तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, यो सबैले एकछिन सुनिदिनु होला है। तपाईँले यो म्यासेज सबैलाई पठाइदिनु होला। हामीलाई कोरोना विरुद्ध सहयोगी यात्रीहरू प्रवास नेपाली राहत कोषहरू भारतमा बनाइएको छ। मदन बम लगायत अरू साथीहरूले त्यो गर्नुभएको छ। प्रवास नेपाली सङ्घ भारत अम्जन चन्दको नम्बर रहेको छ। तपाईँलाई आग्रह छ, प्रवास नेपाली सङ्घ भारत अम्जन चन्दको नम्बर रहेको छ 9653678408। मदन बमलाई मेसेज गरेर हामी साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, अरू गरेर भनौँ न, भारतमा रहेको प्रवास नेपाली सङ्घमा अम्जन चन्दको नम्बर रहेको छ 9653678408 रहेको छ। त्यस्तै गरेर तपाईँको हाम्रो नेपाल हामी नेपाली अभियानमा मदन बमको नम्बर रहेको छ। मदन बम हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु, मदन बम लाइभमा हुनुहुन्छ भने हिमाल सागरजीलाई अरू हाम्रा अभियन्ता साथीहरूको नम्बर तपाईँले छिटोभन्दा छिटो मलाई अहिले सेन्ड गरिदिनु होला। म कहाँ रहेको नम्बर मैले तपाईँको पढ्न सकिरहेको छैन। मदन बम यदि लाइभमा हुनुहुन्छ भने तपाईँले छिटोभन्दा छिटो हिमाल सागरलाई हजुरले आफ्नो नयाँ साथीहरूको हाम्रा विभिन्न राज्यमा छरिएर रहेका साथीहरूको नम्बर छिटोभन्दा छिटो पठाइदिन म अनुरोध गर्दछु मदन बमज्यूलाई। अरू साथीहरूको हामी नम्बर भन्नेछौँ एकैछिनमा। हामी साथीहरूका नम्बरहरू आइरहेका छन्। के राखेको नेपाली पुरै बाबा। तपाईँको साथी छैनन् मदन। हामी नम्बरहरू कुन कुन ठाउँबाट छन्, कसरी छन्, हामी त्यो कुरा स्पष्ट तपाईँहरूलाई दिँदैछौँ। तपाईँहरू धैर्य गरेर सुनिदिनु होला। हामीहरू तिमीहरूका बाउको हो भन्नु अपशब्द होइन, यो बहुत बढिया शब्द हो। भ्रष्टाचारीलाई यो शब्द कम। साथीहरू टेक्निकल इरर आयो, तपाईँहरूलाई सरी, भन्न चाहन्छु। अब म साथीहरूको सबैको नामसहित म पठाउनेछु। कुन कुन मान्छेहरू कहाँ कहाँबाट हाम्रा साथीहरू खट्नु भएको छ, भारतमा रहेका साथीहरूले स्पेसल सुनिदिनु होला। हाम्रा अभियन्ता साथीहरू खटिराख्नु भएको छ, तर कुन कुन ठाउँबाट को को साथीहरू कहाँ कहाँबाट गर्न सक्नुहुन्छ मेरो कमेन्ट बक्समा गएर तपाईँले लेख्न पनि सक्नुहुन्छ। तर पनि भारतमा रहेको कोरोना भाइरस सङ्क्रमण विरुद्ध भारतभर सङ्गठित विभिन्न सङ्घ संस्थाहरूको सम्बन्धमा स्थापित प्रवास नेपाली राहत कोष भएको छ। प्रवास नेपाली राहत कोषमा भारतमा सञ्चालित सङ्घ संस्था, सामाजिक अभियन्ता, बुद्धिजीवी, व्यापारी, कलाकार, पत्रकार, मिडियाकर्मी, बस व्यवसायी समिति, समाजसेवी लगायतको सम्बन्ध सहकार्य भएको छ। त्यसमा प्रवास नेपाली सङ्घमा भारतमा अम्जन चन्दको नम्बर रहेको छ 9653678408। म अहिले मेरो यो वालमा यही जो फेसबुक लाइभ भएको वालमा यो नम्बर राख्नेछु है। हाम्रा साथीहरू भारतमा छन्, प्रवासी नेपाली सङ्घमा भारतमा अम्जन चन्दको नम्बर रहेको छ 9653678408। त्यसै हाम्रो नेपाल हामी नेपाली अभियानमा मदन बमको नम्बर रहेको छ 9967614109। सबैले हाम्रो नेपाल हामी नेपाली अभियानमा मदन बमको नम्बर रहेको छ 9967614109। अल्पत्र परेका छन् नेपालीहरू भारतमा, खानको लागि र बस्नको लागि नेपाल नआइदिन हुन अनुरोध छ। नेपालमा यदि आउनुहुन्छ भने गाह्रो पर्छ तपाईँहरूलाई, किनभने तपाईँ जहाँ हुनुहुन्छ जसरी बस्नु भएको छ त्यहीँ सुरक्षित हुनुहोला। त्यसै तरुण दल भारतमा छन्, विपिन भण्डारीको नम्बर रहेको छ 9769361667 तरुण दल। त्यसै गरेर विपिन भण्डारी तरुण दल भारतमा 9769361667 नम्बर रहेको छ। त्यसै गरी सुदूरपश्चिमेली सेवा समाज मुम्बईमा, सुदूरपश्चिमेली सेवा समाज मुम्बईमा ओमप्रकाश दानी मुम्बईमा रहनु भएको छ। ओमप्रकाश दानीमा 8050866670। म अहिले मेरो वालमा पनि राख्नेछु 8050866670 70 रहेको छ। सुदूरपश्चिमेली सेवा समाज मुम्बईको नम्बर रहेको थियो। त्यसरी नेपाल विश्वकर्मा समाज भारत छ, त्यसमा इन्द्रबहादुर, नेपाल विश्वकर्मा समाज भारत इन्द्रबहादुर सिंहको नम्बर रहेको छ 9920747704। फेरि एकपटक यो डबल रिपिट गरेर सुनिदिनु होला, 9920747704, 9920747704। त्यसै गरेर पनाहा फाउन्डेसन गुजरातमा नरेश सिजापति हुनुहुन्छ, गुजरातमा रहनुभएका साथी नरेश सिजापति हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 8488856251। फेरि नम्बर भन्दैछु म, 8488856251। उहाँ गुजरातमा हुनुहुन्छ, पनाहा फाउन्डेसन गुजरात, नरेश सिजापति, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल दलित जागृत महासङ्घ भारतमा कमल अछामी हुनुहुन्छ, कमल अछामीको नम्बर रहेको छ 9892220278 98 98 22 20 27 8। यो चाहिँ तपाईँको नेपाल दलित जागृत महासङ्घ भारत कमल अछामी। सुदूरपश्चिमेली युवा समाजमा राजेन्द्र विष्ट दिल्लीमा हुनुहुन्छ। सुदूरपश्चिमेली युवा समाजमा भारतमा राजेन्द्र विष्ट दिल्लीमा हुनुहुन्छ। उहाँको 85 27 93 96 97 नम्बर रहेको छ। 85 27 93 96 27 27 होइन 97। फेरि एकपल्ट नम्बर म मेरो पेजमा राख्नेछु है यो नम्बरहरू, म त्यही भएर आग्रह गर्छु। नेपाल शिवसेना प्रजातान्त्रिक पार्टी टिकाराम नेउपाने रहनु भएको छ। नेपाल शिवसेना प्रजातान्त्रिक पार्टी टिकाराम नेउपाने 98 9619619985 216, अर्थात् 96 19 98 52 16। त्यसरी नेपाल साहित्य प्रतिष्ठान भारतमा हरि छेत्री माझी हुनुहुन्छ, 77 38 88 17 45, 77 38 88 17 45, यो नम्बरमा तपाईँले कुरा गर्न सक्नुहुन्छ। त्यस्तै गरी Nepal global Manch media news channel marketing प्रमुख प्रेमसिंह जनला भन्नुभएको छ। नेपाल मुम्बई न्युज दैनिक जीवन सम्राट, जीवन सम्राटको नम्बर रहेको छ 70 39 37 20 68, 70 39 37 20 68, 7039372068 यो नम्बर रहेको छ। म अहिले राख्नेवाला छु।
अब त्यसपछि केही डोनेसन आएको छ, त्यो डोनेसन जम्मा भइरहेको छ भन्ने छ। नाम अमरबहादुर चन्द, एकाउन्ट नम्बर 91 80 184 41 011 62, IPC code UTIB 000 1034। ब्याङ्कको नाम एक्सिस ब्याङ्क रहेको छ। ब्रान्च हिन्दुजवाडी पुणेमा रहेको छ। 41 41 11 होइन 41 10 57 नम्बर रहेको छ। सरी साथीहरू, सहयोग पनि आइसकेको छ साथीहरू, हो सहयोग आएको छ है। भारतमा बसेका साथीहरूले सानो सहयोग भए पनि सहयोग गरिरहेका छन्। दिपेन्द्र शाहि मुम्बईबाट 2000 रुपियाँ सहयोग गर्नुभएको छ। यो तपाईँ भारतमै छ है, यसको एकाउन्ट नेपालमा छैन है, भारतमा छ। उहाँ अमरबहादुर चन्दको नाममा छ। दिपेन्द्र शाहि मुम्बईबाट 2000 रुपियाँ आइसकेको छ। एमपी शाहि मुम्बईबाट 2200 रुपियाँ आएको छ। लक्ष्मण जोशी हैदराबादबाट 1000 रुपियाँ त्यो खानाका लागि उठाएको छ है, 1000 रुपियाँ। मिन विश्वकर्मा मुम्बईबाट 1000 रुपियाँ। हरि छेत्री माझी मुम्बईबाट 1501 रुपियाँ। मदन बम मुम्बईबाट 2000 रुपियाँ। अम्जन चन्द मुम्बईबाट 2000 रुपियाँ। त्यसै वीरेन्द्र शाहि बेङ्गलोरबाट 1000 रुपियाँ। भुपेन्द्र थापा गुजरातबाट 1500 रुपियाँ। राजेन्द्र जैसी हैदराबादबाट 2000 रुपियाँ। राजेन्द्र विष्ट दिल्ली हो कि राजेन्द्र विष्ट दिल्ली होला 2000 रुपियाँ। विपिन भण्डारी मुम्बई 2500 रुपियाँ। सन्तोष गिरी मुम्बई 1500 रुपियाँ। धीरबहादुर चन्द 1501 रुपियाँ। मुम्बईमा अप्ठ्यारो परेका साथीहरूका लागि भनेर राहत कोष स्थापना भएको छ। त्यो राहत कोषले खाद्यान्न सामग्रीहरू स्पेसल किन्ने छ भन्ने म लाग्छु। त्यसै गर्दै हाम्रो नेपाल हामी नेपाली कर्नाटक राज्य बेङ्गलोर र गुजरात राज्य, त्यसै तेलङ्गाना राज्य, पन्जाब राज्य, दिल्ली राज्य, महाराष्ट्र राज्य, हाम्रो नेपाल हामी नेपालीका अभियन्ता साथीहरू हुनुहुन्छ। उहाँको सम्पर्क नम्बर सबैले टिप्नु होला। म तपाईँलाई आग्रह गर्न चाहन्छु, गुजरात राज्य हाम्रो नेपाल हामी नेपालीमा गुजरात राज्यबाट भूपेन्द्र थापालाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भूपेन्द्र हाम्रा साथीहरू रात दिनै खटिएका छन् भारतमा। गुजरात राज्यबाट हाम्रोमा गुजरात राज्य, कर्नाटक राज्य, तेलङ्गाना राज्य, पन्जाब राज्य, दिल्ली राज्य र महाराष्ट्र राज्य, यी पाँच छवटा हाम्रो नेपाल हामी नेपालीका अभियन्ता साथीहरू खटिनु भएको छ। भूपेन्द्र थापा गुजरातमा यदि कोही अल्पत्रमा छ भने, गुजरातमा है, यो गुजरातमा यदि कोही अल्पत्र छ भने गुजरात राज्यबाट भूपेन्द्र थापालाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 91, अब भारतको अगाडि 91 भइहाल्छ सबैको, 91 88 49 533 404, 918849503404, भूपेन्द्र थापा गुजरात। रविन्द्र थापा हुनुहुन्छ गुजरातबाटै, म गुजरात राज्यका साथीको नाम लिँदैछु। रविन्द्र थापा 8485986883। म फेरि नम्बर भन्दैछु, 8485986883। त्यस्तै गरेर नरेन्द्र विश्वकर्मा हुनुहुन्छ 917434077610, 917434077610। त्यसै गर्दै टेकबहादुर राउत हुनुहुन्छ, राउत उहाँ हाम्रो साथी अभियन्ता साथी हुनुहुन्छ, 919016980885, 919016980885 हुनुहुन्छ। त्यसपछि जनक शर्मा हुनुहुन्छ, 7874646603। सबैले यो नम्बर सर्कुलेट गरिदिनु होला है साथीहरू, म सबैलाई आग्रह गर्न चाहन्छु है, जति सक्दो हामीले गर्ने प्रयास गरेका छौँ। 9 जनक शर्मा रहेको छ 7874646603। अब म तपाईँलाई आग्रह गर्न चाहन्छु साथीहरू, कर्नाटक राज्यमा कोही यदि अप्ठ्यारो पर्नु भएको छ, बेङ्गलोरबाट पनि हाम्रा साथीहरू लागेका छन्, रात दिन नभने लागेका छन्। यदि यो सरकारका मान्छे त्यसरी लाग्दै भइदिया भए सायद हुँदैन त, उनीहरू भ्रष्टाचार गर्न लागेका छन्। कहाँ गए यिनका भातृ सङ्गठनहरू, कुन दुलोमा लुकेका छन्? चिल्लो चिल्लो कोड लाउने हमारा अभियन्ता मित्रहरू कहाँ छन् कुन्नी? प्रकाश भूषाल मलाई डलरवादी भन्दै रहेछन् साथीहरू।
कठै बिचरा एउटा डलर खाएको देखाउ न प्रकाश, एउटा मात्र डलर खाएको देखाऊ साथी, तिम्रा अगाडि म देखाउनेछु, एक डलर खाएको देखाऊ। डलरवादी भन्न रुचाउँछु, झोलेहरूको मुटु फुटे जस्तो छ। फुटोस् फुटोस्, किनभने अब भ्रष्टाचारीको तीर्थबहादुर राई भ्रष्टाचारीको नाम लिनुहुन्छ, खै त म अख्तियार अनुसन्धान आयोगको प्रमुख होइन तीर्थबहादुरजी, कठालामा गएर समाएर ल्याएर कारवाही गर्ने अधिकार मलाई दिएको छैन, तपाईँ त्यो अधिकार दिनुहोस् न, अनि त्यसपछि गरौँला तीर्थबहादुरजी है। कर्नाटक राज्य बेङ्गलोरबाट सन्तोष शाही हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 918884195173। कर्नाटक राज्य बेङ्गलोरबाट सन्तोष शाही रहेको छ 8884195173। त्यस्तै गरेर अविनाश शाही रहनु भएको छ कर्नाटक राज्य हाम्रो नेपाल हामी नेपालीका अभियन्ता साथी 9110871543, 9110871543। त्यस्तै गरी हरिश भण्डारी रहनुभएको छ, उहाँ 9986161171, 999986161171, हरिश भण्डारी बेङ्गलोरबाट हुनुहुन्छ। सन्तोष विष्ट हुनुहुन्छ बेङ्गलोरबाट 899441882। फेरि म नम्बर भन्दैछु 7899441882, सन्तोष विष्ट। त्यस्तै रमण शाही हुनुहुन्छ, रमण शाही हुनुहुन्छ बेङ्गलोरबाट 88844575, 888457 5716। फेरि म नम्बर भन्छु रमण शाहीको, म आग्रह गर्न चाहन्छु रमण शाहीलाई 8884575716 रहेको छ। यो रह्यो कर्नाटक राज्य बेङ्गलोरबाट सन्तोष शाही, अविनाश शाही, हरिश भण्डारी, सन्तोष विष्ट, रमण शाही। उहाँ सबै अभियन्ता साथीहरूलाई आफूले सकेसम्म बाहिर नगएर आफूले सकेसम्म तपाईँको यो काम गर्दिन हुन म अनुरोध गर्दछु। त्यस्तै गरी तेलङ्गाना राज्य हैदराबाद, यदि हैदराबादमा कोही साथीहरू अप्ठ्यारोमा पर्नुभएको छ, यदि गाह्रोमा पर्नुभएको छ भने हाम्रा साथीहरू हैदराबादमा, तेलङ्गाना राज्य हैदराबादमा पनि हाम्रा साथीहरू छन्, उहाँहरूको सम्पर्क नम्बर म दिँदैछु है। सबैले सेयर गरेर उहाँको कोही दुखी पीडितको कानमा पुगोस् यो नम्बर। तेलङ्गाना राज्य हैदराबादमा लक्ष्मण जोशी सर हुनुहुन्छ, हाम्रो अभियन्ता मित्र हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 9177048012, 9177048012। त्यस्तै गरेर राजेश जोशी हुनुहुन्छ तेलङ्गाना राज्य हैदराबादमा, हाम्रो नेपाल हामी नेपालीका अभियन्ता हुनुहुन्छ राजेश जोशी, 918106151783। म फेरि भन्दैछु 918106151783। उहाँ रहनुभएको थियो राजेश जोशी, उहाँहरू हैदराबादमा हुनुहुन्छ साथीहरू, सम्पर्क गरिदिनु होला है। त्यसै गरी पन्जाब राज्य उनाबाट, पन्जाब राज्य उनामा हुनुहुन्छ भरत साउद, पन्जाबमा हुनुहुन्छ भरत साउद, भरत साउद हुनुहुन्छ 79096 79096 6 79096 47725, 79096 47725। उहाँहरू तपाईँको कहाँ हुनुहुन्छ भने भरत साउद हैदराबादमा हुनुहुन्छ। त्यस्तै गरेर दिल्ली राज्यमा राजेन्द्र विष्ट हुनुहुन्छ, दिल्ली राज्यमा राजेन्द्र विष्ट, आरबी खड्का उहाँ पुरानो साथी हुनुहुन्छ, उहाँ राम्रो एउटा अभियन्ता र राजनीतिक पार्टीको कार्यकर्ता पनि हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँ मेरो एकजना मित्र हुनुहुन्छ, म दाई भन्छु उहाँलाई, आरबी खड्का। उहाँ कम्युनिस्टको पार्टीबाटै हुनुहुन्छ, तर राम्रो काम गर्नु, राम्रो काम गर्ने हामीलाई पार्टीसँग कुनै पनि मतलब छैन, चाहे कम्युनिस्ट होस्, चाहे कङ्ग्रेस होस्, चाहे अन्य कुनै दल होस्, दल सबै राम्रा छन्, तर ती दलभित्र बसेका व्यक्ति खराब छन्, ती व्यक्तिका विरुद्धमा हामी जानुपर्छ यदि गलत गरे भने। आरबी खड्का हुनुहुन्छ, उहाँको नम्बर मैले अघि नै भनिसकेँ, फेरि म भन्छु। सँगसँगै राजेन्द्र विष्ट र सँगसँगै सुदन महतको टोलीले पनि मेरा अभियान, मेरो मित्र साथी हुनुहुन्छ, हामी सिए पढ्दाखेरि दिल्लीमा सुदन महत साथी पनि काम गरिराख्नु भएको छ, उहाँ लगायतका साथीहरूले। राजेन्द्र विष्ट हुनुहुन्छ दिल्लीबाट, 8527939697, 8527939697 दिल्ली राज्यबाट हुनुहुन्छ। त्यस्तै गर्दै महाराष्ट्र राज्य मुम्बईबाट, यदि मुम्बईमा अप्ठ्यारो परेका यहाँभन्दा अगाडि पनि मदन बम लगायतको टिमले हाम्रा केन्द्रीय सदस्य, हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य मदन बम लगायतको टिमले, मदन बम लगायतको टिमले यहाँभन्दा अगाडि पनि काम गरेको छ। र अझै पनि महाराष्ट्र मुम्बईमा मदन बमको मैले त अघि नै नाम भनि नै सकेँ। अब महाराष्ट्र राज्य मुम्बईबाट दिपेन्द्र शाही हुनुहुन्छ, 9198919892030631, 919892030631, उहाँ दिपेन्द्र शाही हुनुहुन्छ। त्यस्तै गरी सन्तोष विश्वकर्मा, सन्तोष गिरी भन्नुभएको छ, सन्तोष गिरीको नम्बर छ 919082475026, 919082475026। र अनि अर्को मिना विश्वकर्मा भन्ने हुनुहुन्छ। हामी यो सबै साथीहरूलाई जति सकिन्छ यो नम्बर अहिले हाम्रो पेजमा पनि तपाईलाई हामी जारी गर्नेछौँ। हाम्रा साथीहरू हामीहरू घरभित्र बसे पनि काम गरिरहेका छौँ, सरकारलाई सहयोग पनि गरेका छौँ, सरकारलाई साथ पनि दिएका छौँ, तर गलत गरेको ठाउँमा हामीले खबरदारी गरेका छौँ। त्यही भएर आग्रह गर्न चाहन्छौँ, तपाईँ सबै एकजुट हुनुहोस्, अगाडि बढ्नुहोस्। कोरोनाका लागि सडकमा आउने होइन, घरभित्र बस्नुहोस्, शान्त बस्नुहोस्, सुरक्षित बस्नुहोस्। नेपाल आउने अहिले चेष्टा नगर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। तर्कबहादुर कठायत हिमाचलबाट हुनुहुन्छ, हिमाचलमा तपाईँको सुरक्षित बस्नुहोस्। आनन्द विहारमा बिजोग अवस्थामा छन् साथीहरू, भिडियोहरू आइरहेको छ। दार्चुलामा हिजो दार्चुलाबाट विरोध आइरहेको छ, नेपाल आउन पाउनु पर्यो भनेर। त्यही भएर म आग्रह गर्न चाहन्छु, दार्चुलामा यदि क्वारेन्टाइनमा ल्यायो भने उनीहरूलाई नेपाल ल्याऊ, तर क्वारेन्टाइनमा राख। 14-15 दिन एउटा छुट्टै क्वारेन्टाइनमा राखिसकेपछि मात्र उनीहरूलाई नेपाल, उनीहरूलाई आफ्नो घरमा जान दिन सरकारले नियम बनाउनुहोस्। दार्चुलाको सिडिओ साहबलाई म अहिले पनि कल गर्नेछु, हिजो कल गरेँ उहाँको फोन उठेन। दार्चुलाको सिडिओ साहबलाई म कुरा गरिरहेको छु, यहाँभन्दा अगाडि पनि राम्रो उहाँले कोअर्डिनेसन गर्नुभएको थियो हामी दार्चुला जाँदाखेरि। र उहाँलाई नेपाल ल्याएर एउटा क्वारेन्टाइनमा राख्नुहोस्। क्वारेन्टाइनमा राखिसके पछाडि निश्चित समय अवधिभित्र मात्र उहाँलाई आफन्तलाई भेट्न दिनुहोस्। वा दार्चुलामा उनीहरू अल्पत्र परेको अवस्था छ। अहिले जति पनि नम्बर हामीले तपाईँलाई सर्कुलेट गऱ्यौँ ती नम्बर हाम्रो पेजमा फेरि राख्नेछौँ। तपाईँलाई म सबैलाई आग्रह गर्न चाहन्छु, सुरक्षित बस्नुहोस्। कोरोना भनेको तपाईँ सुरक्षित बस्ने हो। ओडिसामा साथीहरू हुनुहुन्छ रे, ओडिसा राज्यमा केही हाम्रा नेपाली साथीहरू पनि हुनुहुन्छ। गगन बुढा हाम्रो एकजना खड्का हुनुहुन्छ, उहाँ भारतीय प्रहरी हुनुहुन्छ है। उहाँहरूको नम्बर सम्पर्कमा आए पछाडि म उहाँहरूले गर्न सक्ने सहयोगका लागि तपाईँहरूलाई म उसमा उडिसाको लागि नम्बर दिनेछु है। हामी कुरा गरिराखेका छौँ, हाम्रा साथीहरूको सर्कल जारी भइराखेको छ, हामी काम गर्ने कोसिस गरिरहेका छौँ। त्यही भएर म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, भ्रष्टाचारीलाई अब पनि समर्थन गर्छौ भने तिमी पनि भ्रष्टाचारी हो। जो जो समर्थन गर्छ त्यो पनि भ्रष्टाचारी हो। त्यही भएर समर्थन गर्न छोडौँ। भगवानको कृपाले कोरोना यो देशमा नलागोस्, कोरोना नफैलिनका लागि लकडाउनमा बसौँ। यस्तो हुन्छ क्या, म तपाईँलाई धेरै बोलेँ, म जाँदा जाँदा तपाईँलाई आग्रह गर्न चाहन्छु, कोरोना भाइरस जस्तै मलाई कोरोना छ, उदाहरणका लागि भन्नुहोस्, मलाई कोरोना लागेको छ। हजुरहरू को को हुनुहुन्छ कमेन्ट पनि हेरिदिनु होला है, उहाँबाट गर्नु। अब पत्र पर्नु भएको रहेछ छेत्री बाबु रावत, उहाँलाई पनि सम्पर्क हरियाणा भने हरियाणा पन्जाबमा भएका साथीहरूले तपाईँलाई सहयोग गर्नेछन्। नम्बर दिएको छ, एकछिन कल गर्नुहोस् है कृपया प्लिज। जस्तै कस्तो हुन्छ भने कोरोना कस्तो हुन्छ भने मलाई कोरोना लागेको छ, मैले खोकेँ, या मैले यो सामानलाई टच गरेँ, मान्नुहोस् यो सामानलाई मैले टच गरेँ, मानौ यो पानीको बोतल छ है, किन तपाईहरूलाई बाटो बाटोमा नजानुस् भनेको है, किन? यहाँ सुन्नुहोस्, मलाई कोरोना लाग्यो, मैले खोकेँ, यसलाई छोएँ, अब कोरोना कहाँ सल्क्यो? यसमा सल्क्यो है, यो क्यालकुलेटर हो, यसमा सल्क्यो। योलाई यसरी राख्यो, यदि यो फलामबाट बनेको छ भने 9 दिनसम्म कोरोना यसमा जीवित रहन्छ। यदि मेटल छ भने 9 दिनसम्म कोरोना यसमा जीवित रहन्छ अनि कोरोना हावाको माध्यमबाट सर्दैन, अनि स्वत पछि यो कोरोना के हुन्छ? मर्छ। बुझ्नुभयो? 9 दिनसम्म यदि यो फलामबाट बनेको यहाँ कसैले टच गरेन, छुँदा पनि छोएन, केही पनि गरेन, यो स्वत मरेर जान्छ। अब यो काठमा छ भने 2 दिन के 3 दिन छ, त्यस्तै कपडामा छ भने त्यस्तै किसिमको छ। त्यही भएर के छ, यसको सबैभन्दा राम्रो कुरा भनेकै के छ भने कोरोनाका लागि मान्छेहरूसँग सम्पर्क नगर्ने, अर्कालाई टच नगर्ने। अनि यो यदि बाहिर मान्छे बाहेक अरू शरीरभन्दा बाहिर बसेको छ भने यसलाई सजिलै मार्न सकिन्छ, कीटनाशक औषधि र अरू केही औषधिले सजिलै यसलाई मार्न सकिन्छ, तर त्यहाँ मान्छेको पहुँच पुग्नु भएन। अनि अर्को जस्तो मलाई कोरोना लाग्यो, म कोरोनाबाट कीटाणुहरू बाहिर छरिए, त्यहाँ कुनै पनि मान्छेको पहुँच पुगेन भने त्यो आफै मरेर जान्छ। अब यदि मलाई सन्चो भयो, कोरोना लागेर म सन्चो भने म रिकभर भएँ, ठिक भइहालेँ, मैले फैलाएको उदाहरणका लागि मैले फैलाएको त्यो कोरोनाका भाइरसमा अर्को कुनै पनि मान्छेको सम्पर्क भएन भने त्यो प्राकृतिक रूपमा स्वतः मरेर जान्छ अनि त्यो फैलिँदैन। त्यही भएर कोरोनाका लागि त्यो अभियन्ता मित्रहरू चामल बाँड्दै के गर्दै हिँड्नु भएको छ, टाढा बसेर सेनिटाइजरले हात धोएर, साबुन पानीले राम्रोसँग हात धोएर मात्रै तपाईँको बाँड्ने र खुवाउने काम गर्नुहोस्, धेरै मान्छेसँग सम्पर्क नगर्नुहोस्। तर एक बोरा चामल बाँडिरहँदाखेरि सँगसँगै कोरोनाको भाइरस बाँडियो भने के हुन्छ अवस्था भने, यतिखेर कोरोनाका लागि भनेको अति सरकारले मापदण्ड अनुसार तोकेका मान्छेको सहयोग लिने, लकडाउनमा बस्ने, एकले अर्कालाई टच नगर्ने, यो नै सबभन्दा ठुलो तपाईँको समाजसेवा छ अहिले। र जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ त्यो स्टाइलले हाम्रो सरकारका जुन पिपिआई भन्ने अब घोटाला गरिसके, अब त्यसमा भएका त्यो लगाएर। अनि अर्को घटना के छ भने पाल्पामा डाक्टरले लाउनु पर्ने इन्स्ट्रुमेन्टहरू लगेर त्यहाँका जनप्रतिनिधिले लाएछन्। हेर्नुहोस्, त्यही भएर म आग्रह गर्न चाहन्छु, लोकतन्त्र छ तर लुटतन्त्र गर्न दिँदैनौँ हामी। लोकतन्त्र छ तर यहाँ लुटतन्त्र हुँदैन। गणतन्त्र छ तर यहाँ केपी तन्त्र लागू हुँदैन। प्रचण्ड तन्त्र, चोर तन्त्र, डाका तन्त्र, फटा तन्त्र लागू हुँदैन यहाँ। त्यही भएर म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, यस्तो सङ्कटको बेला पनि भ्रष्टाचार गर्नेले यदि नेपाली नागरिकले छोड्यौ भने हामी मान्छे होइनौँ, हामी पशु हौँ। अझै पनि साथ र समर्थन गर्यौ भने हामी पशु हौँ। यस्तो सङ्कटको बेला पनि 34 करोडभन्दा बढी रकमको हिनामिना भएको छ। हामी कस्तो देशमा जन्मेछौँ, कस्ता देशका नागरिकका बिचमा जन्मेछौँ। अन्त देशमा यस्तो महासङ्कटको बेला आफ्नो तलब काटेर हुन्छ कि आफ्नो घरायसी सम्पत्ति बेचेर हुन्छ कि जनता बचाइरहेछन् नेताहरूले। तर हाम्रो देशमा जनताबाट उठेको, तिनका बाउबाजेको सम्पत्तिबाट ल्याएको पनि होइन, त्यो उनीहरूका बाउबाजेको सम्पत्ति बेचे पनि होइन, जनताबाट उठाएको करबाट आएको रकमबाट सामान किन्न जाँदाखेरि 34 करोडको घोटाला गरेछ। अझ त्यो घोटाला गरिस् भन्दाखेरि तिनका झोले भरौटे दम्ते ती मान्छे होइनन्, कुकुर हुन्। भ्रष्टाचारीलाई समर्थन गर्ने मान्छे होइनन्, ती कुकुर हुन्। बुझ्नुभयो? अझ तल आएर कमेन्टमा लेख्छन् ज्ञानेन्द्र शाही भुक्यो, ओहो काम गरेन। अख्तियारको प्रमुखलाई नियुक्ति गर्ने अधिकार नेपालको लोकसेवा आयोगलाई देऊ न, 3 दिनभित्र तिमीहरू जेल जान्छौ। 50-60 हजार मान्छे अटाउने जेल बनाउनै पर्छ यो देशमा। शासन सत्ता फेर्नै पर्छ यिनीहरूलाई, यिनीहरूलाई निकालेर सडकमा फाल्नै पर्छ। त्यसपछि लगेर जाक्न पर्छ यिनका महासचिव, अध्यक्ष, जिल्ला सम्पर्क समिति के के छन् नि खानालाई बनाएका, साराका सारा जाक्यो भने, बुझ्नुभयो? किन धेरै भुक्नु, बरु सर्वोच्चमा मुद्दा हाल्देऊ न सबै भ्रष्टाचारीलाई, बल्ल जनताले तिम्रो अर्डर सम्मान गर्नेछन्। सर्वोच्च अदालतमा भाइ 10,000 पटक मुद्दा हाल, हुनेवाला केही छैन। सर्वोच्च अदालतमै प्रचण्डको 33 अर्बको काण्डको आजसम्म पेन्डिङ छ। सर्वोच्च अदालतमै वाइड बडीको पेन्डिङ छ। सर्वोच्च अदालतमै मेलम्चीको पेन्डिङ छ, सर्वोच्च अदालतमै फोर्जी घोटाला पेन्डिङ छ। भाइ, किनकि तिमीहरू बाठो छौ, अदालतमा आफ्ना कार्यकर्ता जम्मा गरेर राखेका छौ, अनि मुद्दा हाल अनि अदालतले ए दोषी छैन भनेर फैसला गरिदेला भनेर बसेका छौ। जनताले फैसला गर्छन्, जनताले, जनताको फैसला जुन दिन हुन्छ नि त्यो दिन राम राम सत्य बाहेक अरू केही हुँदैन। त्यही भएर आग्रह छ, सुध्रिनुहोस्, सुधारिएर जानुहोस्। अनि अर्को नम्बर आएको छ पुनाका लागि, मुम्बईको, महाराष्ट्रको पुना होला सायद, महाराष्ट्रको पुनाका लागि पनि अर्को नम्बर आएको छ। पुनाका लागि भास्कर जोशी सर हुनुहुन्छ। भास्कर जोशी सरलाई म आग्रह गर्न चाहन्छु, 91 97, नै सरी एकैछिन माफ पाऊँ, भास्कर जोशी हुनुहुन्छ, उहाँको 7972821798, 7972821798। उहाँ भास्कर जोशी हुनुहुन्छ पुनाका लागि। तपाईँले पुनामा रहेका साथीहरूले सम्पर्क गर्नुहोला। र सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, गङ्गा सुवेदी मलेसियाबाट हिजो रिक्वेस्ट गर्नुभएको थियो साथीले, हाम्रो अभियन्ता र केन्द्रीय सदस्य हुन्छ हाम्रो नेपाल हामी नेपालीको। हामीले मलेसियाको एम्बेसीले फोनसम्म उठाएको छैन, सरकारले काम गर्न सकेका छैन, हामीले पहल गरिरहेका छौँ। धेरै साथीहरूलाई आग्रह गर्न चाहन्छु, सुरक्षित बस्नुहोस्। मलेसियामा पनि त्यस्तै अवस्था छ। सबैलाई म जाँदा जाँदै म आग्रह गर्न चाहन्छु, हामी बेङ्गलोरबाट दाई हामीले पानी खाना नखाएको 3 दिन भयो भन्नुभएको छ। बला साईजी, अहिले मेरो फेसबुक पेजमा बेङ्गलोरको नम्बर मैले छोडिदिएको छ है। अहिले मेरो पेजमा ती नम्बरहरू फेरि म अपडेट गर्नेछु, तपाईँ उनीहरूलाई सम्पर्क गर्नुहोस् है प्लिज है, कहाँबाट हुन्छ कसरी हुन्छ है त। र सबैलाई जाँदा जाँदै धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई। धनवीर धामी भन्नुभएको छ, गर्नु हजुर नेपाली जनताका लागि सहयोग गर्नुहोस् भन्नुभएको छ। उहाँको एउटा नम्बर छोड्नु भएको छ कमेन्टमा। सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, भ्रष्टाचारीलाई छोड्दै नछोडौँ, चाहे त्यो भ्रष्टाचारी तपाईँको आफ्नो कोही आफन्त भए पनि नछोडौँ। कोरोनाबाट बचौँ, सबैलाई बचाउँ, साथ समर्थन सरकारको परेको खण्डमा गरौँ, सरकारले गलत गर्यो भने खबरदारी गरौँ, नेपाली बनाउँ, झोले नबनाउँ, नेपाली बनाउँ, झोले नबनाउँ, नेपाली बनाउँ, झोले नबनाउँ है, झोले बन्नै भएन, नेपाली बनाउँ, एउटा नेपालको रेसनल सिटिजन, सक्षम नागरिक बनाउँ, दुधको दुध पानीको पानी भन्न सक्ने बनाउँ, बल्ल यो देश विकास हुन्छ, होइन भने यो देश कहिल्यै पनि विकास हुँदैन। त्यही भएर आग्रह गर्न चाहन्छौँ, भ्रष्टाचारीलाई कारवाही गर्नका लागि यिनीहरूको साथ समर्थन छोडौँ, जहाँ भेटिन्छन् त्यहाँ एउटा प्रश्न सोधौँ, 40-34 करोड स्वास्थ्य मन्त्री भनेर सोधौँ, जिउ पनि भन्नु पर्दैन, आवश्यकता छैन।